श्रावणको महिना भगवान शंकरको पूजा आराधना, जप तप ध्यान अनि सँगसँगै दान, यति कर्म श्रावण महिनामा गर्नाले तपाई हाम्रो जीवन साँच्चीकै सार्थक हुनेछ। जीवन सार्थक हुनका लागि सर्वश्रेष्ठ दानका विषयमा तपाईले जान्न जरुरी छ। के हो त श्रेष्ठकर दान? एकपटक यो भिडियो अवश्यमेव तपाईले सुन्नुहोस् र तपाईका आफन्तहरूसम्म पनि सेयर गरेर पुर्याइदिनुहोस्। दानको महत्त्व अत्यन्तै ठूलो छ र दान कस्तो दानलाई श्रेष्ठकर दान मानिन्छ त? म यो भिडियो तपाईका लागि बिल्कुलै नयाँ र फरक कुराहरू गर्न लागिरहेको छु, ध्यान दिनुहोस्। दान भन्नासाथ तीन कुरा बिर्सनु हुँदैन, तीन कुरा भुल्न नहुने। तपाईले यी कुराहरू सुन्दा स्वयं चकित पर्नुहुनेछ। नम्बर 1 समय दान, नम्बर 2 सन्तति दान र नम्बर 3 तथा अन्तिम सम्पत्ति दान। समय दानमा हामीले 24 घण्टामा कमसेकम 24 मिनेट परमात्माको कामको लागि दिनुस्, परमात्माको कामको लागि छुट्याउनुस्। 24 घण्टामा केवल 24 मिनेट मात्रै छुट्याए पुग्छ। परमात्माले त तपाईलाई 24 घण्टा समय दिएका छन्। यो समयलाई हामीले 3 भागमा बाँडौँ। 8 घण्टा समय दिनुस् कामका लागि, 8 घण्टा समय दिनुस् खानपिन, सरसफाई, सारा अरू आरामका लागि, र अब बच्यो 8 घण्टा। त्यो बाँकी 8 घण्टालाई यसरी बाँड्नुहोस्। अब 8 घण्टालाई कसरी बाँड्ने भन्दा 2 घण्टा निकाल्नुहोस् परिवारका लागि, 2 घण्टा निकाल्नुहोस् धर्म कर्मका लागि, धार्मिक कार्यका लागि, र 2 घण्टा निकाल्नुहोस् समाज सामाजिक कामका लागि, र 2 घण्टा तपाईले निकाल्नुहोस् राष्ट्रका लागि, राष्ट्र सेवार्थका लागि। यसरी समयलाई म्यानेज गर्न सक्नुभयो भने सायद तपाईको जस्तो जीवन कसैको भन्ने छैन। सायद कमै मान्छे होलान् यसरी आफ्नो समयलाई म्यानेज गर्ने। आजका मान्छेलाई सुत्नसम्म फुर्सद हुँदैन, खानसम्म फुर्सद हुँदैन। कोही कोही व्यक्ति 12 घण्टा काममै व्यस्त हुन्छन्, बाह्रौँ बाह्रै घण्टा मेसिन जस्तै जोतिएका हुन्छन्। मानौ ऊ कहिल्यै मर्दैन जस्तो गरी, पैसा नै श्रेष्ठ हो भन्ने गरी उसले। कसैले परिवार बाल बच्चालाई समय दिँदैन, कसैलाई फेरि फोकटमा दिनभरि अरूको चाकडी गर्नमै भ्याइ नभ्याइ हुन्छ कोही कसैलाई फेरि। यत्तिकै न पैसा आउँछ न केही आउँछ। त्यसैले तपाईँ हाम्रो पुरै समयको म्यानेजमेन्ट, पुरै समयको व्यवस्थापन एकदमै गलत तरिकाले भइरहेको छ। भगवानको लागि समय निकाल्नुहोस्, परमात्माको लागि समय निकाल्नुहोस्, निकाल्नु पर्छ नै, किनकि तपाईले समाजमा दुई प्रकारको मृत्यु देख्नुभएकै होला। मृत्यु त अवश्य देख्नु भएको छ, त्यो मृत्युलाई नजिकबाट तपाईले हेर्नु भएको छ भने दुई प्रकारको मृत्यु। एउटा मृत्यु घर परिवारले र स्वयं आफैले मर्न पाए पनि हुन्थ्यो अब त भनेर रात दिन भगवानलाई पुकार्छन् र पीडाले छटपटाई छटपटाई बिस्तारामै सकस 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 भएर किरा पर्ने अवस्था आउँदा पनि परान नगएको हैन, अनि बल्ल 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 बहुत कठिनले प्राण गएको, बहुत कठिनले सास गएको। अर्को प्रकारको मृत्यु हुन्छ पानी लिन जाँदा, हिँड्दा हिँड्दै वा सुतेको बेला सुतेको सुतै भएर यसरी थाहै नपाई प्राण जानेहरू पनि हुन्छन्। कोही मान्छे कस्तो देखिन्छ, अब त मरे पनि हुँदो बरु, यति दुःख पाउनु भन्दा त परिवारले यति दुःख पाउनु, स्वयं उसले यति दुःख पाउनु भन्दा त बरु उसको प्राण गए पनि हुँदो भन्दा भन्दै पनि बाँचिराख्ने र बहुत कष्टले प्राण जाने एउटा, र अर्को चाहिँ थाहै नपाइकन प्राण जाने। त्यसैले यी दुई प्रकारका मृत्युमा कुन मृत्यु मर्न मन छ तपाईलाई, रोज्नुहोस् तपाईँले। दुवै नरोजे पनि मर्नु त छँदैछ, तपाईँले नरोजेर करै लाग्दैन, मर्नु छँदैछ। कुन मृत्यु रोज्ने त तपाईँ स्वयंले रोज्नुहोस्। यहाँ सबैलाई दोस्रो प्रकारको मृत्यु नै ठिक लाग्छ, किनकि कसैलाई दुःख नदिई र आफूले पनि दुःख नपाई प्राण जान्छ भने त्योभन्दा राम्रो त के होला र? त एकपटक यसरी सजिलै मर्ने व्यक्तिको जीवन हेर्नुहोस् त। तपाईँ यसरी सजिलै मर्ने व्यक्तिको जीवनलाई केलाउनुहोस् त एकपटक फर्केर।
तिनीहरूले धर्मका लागि समय निकाल्थे, धेरै समय तीर्थ यात्राका लागि समय निकालेका हुन्थे, सामाजिक कामका लागि समय निकालेका हुन्थे, राष्ट्र सेवाका लागि समय निकालेका हुन्थे, हैन? यसैले यिनीहरूको एकाउन्ट ब्यालेन्स चाहिँ नील हुन्छ, नील हुन्थ्यो र भगवानले तुरुन्त सजिलै लैजान्छन्। र जुन व्यक्ति जीवनभरि बैंक ब्यालेन्स बढाउनतिर लागिरहन्छ ती व्यक्तिको खातामा ब्यालेन्स पनि टन्न हुन्छ, हैन? पैसा पनि हुन्छ, ब्यालेन्स पनि एकाउन्टमा पनि हुन्छ। तर भगवानले भन्छन् तिम्रो खातामा अझै ब्यालेन्स छ, त्यो नसकिने बेलासम्म तिमी छटपटाउँदै गर भनेर छोडिदिन्छन्। त्यसैले बेलैमा समय निकाल्न सुरु गर्नुहोस्। मैले भनेको फेरि तपाईँ कोही कोहीले फेरि उल्टो बुझ्न थाल्नुहुन्छ, खातामा पैसै नराख्ने भन्न खोजेको होइन। मैले के भन्न खोजिरहेको छु, यसको अर्थ के हो भन्ने कुरालाई तपाईँले बुझ्नुहोस्। जीवनभर पैसा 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 भनेर दौडिनु भयो, आफू आफ्नो शरीरमा ताकत हुँदा परिवारको मतलब गर्नु भएन, घरको मतलब गर्नु भएन, आफन्तको मतलब गर्नु भएन, इष्टको मतलब गर्नु भएन, मित्रको मतलब गर्नु भएन, सामाजिक काममा ध्यान दिनु भएन, धर्म कर्ममा मन लगाउनु भएन, गर्न हुने पनि गर्नुभयो, गर्न नहुने पनि गर्नुभयो। बैंकमा एकाउन्टमा पैसा त छ, ब्यालेन्स त छ, अब तपाईँको अन्तिम समय त अझै बस्न जरुरी छ, किनकि तेरो एकाउन्टमा ब्यालेन्स नसकिँदासम्म त छटपटाइराख, भगवानले छोडिदिनुहुन्छ। अब दोस्रो, सन्तति दान। शास्त्रले भन्दा तपाईँको एउटा बच्चालाई सन्त बनाउनुहोस्। तपाईँले एक नम्बरको कुरालाई बुझ्नु भएन भने म अझ क्लियर गर्छु। समय दान भनेको बहुत ठुलो दान हो है। भगवानको सेवार्थका लागि आफ्नो समय दान गर्नुहोस्, आफ्नो समय छुट्याउनुहोस् भन्न खोजेको हो। तपाईँले प्रष्टसँग बुझ्नु पर्यो। फेरि समय दानको कुरा ल्यायो, फेरि समयलाई डिभाइड गर्यो अनि यो कुरालाई प्रष्ट पारेन भन्नु होला कोही कसैले। समय छुट्याउनुहोस्, समय दिनुहोस्। समय दान पनि बहुत ठुलो कुरा हो। परमात्माको ध्यानमा समय छुट्याउनुहोस्, भगवानको पूजा आराधनामा समय छुट्याउनुहोस् भन्न खोजेको बहुत ठुलो महत्त्वपूर्ण दान मानिन्छ यो। नम्बर 2, सन्तति दान। शास्त्रले भन्दा तपाईँको एउटा बच्चालाई सन्त बनाउनुहोस्, साधु बनाउनुहोस्। कसले भन्दा? कसले भन्छ? शास्त्रले। भगवानमा समर्पित बनाउनुहोस् तपाईँको सन्तानलाई। यस्तो त अहिले कसैले बनाउनै चाहँदैन, कोही तयार हुँदैन। किन? मेरो छोरो डाक्टर बनोस्, मेरो छोरी पाइलट बनोस्, मेरो छोरो इन्जिनियर बनोस्, मेरो छोरो ठुलो व्यापारी बनोस्, टन्न पैसा कमाओस्, अमेरिकाको ग्रिन कार्ड पाओस्, यस्तो सपना हुन्छ। किनकि बच्चा पेटमै भएबाट नै बाउआमाले डाक्टर बनाउने सपना पाल्छन्, इन्जिनियर बनाउने सपना पाल्छन् कि मेरो छोरीलाई डाक्टर बनाउनु छ, मेरो छोरालाई पाइलट बनाउनु छ भनेर बच्चा पेटमा हुँदादेखि नै त्यो सोच बनाउँछन्, प्लान गर्छन्। धार्मिक होस्, आध्यात्मिक कार्यमा लागोस्, कसैले चाहँदैनन्, तर कसैले सोच्नेवाला छैनन् पनि आज। यसैलाई भनिन्छ विचारको दरिद्रता। के भनिन्छ? विचारको दरिद्रता भनिन्छ यसैलाई। हामी बाबुआमालाई नै राम्रो लाग्दैन कि बच्चालाई साधु बनाउन, बच्चालाई सन्त बनाउन, बच्चालाई धार्मिक बनाउन, बच्चालाई आध्यात्मिक बनाउन हामी बाबुआमालाई नै मन लाग्दैन, हामी पनि इच्छा गर्दैनौँ। दक्ष प्रजापतिका 11,000 सन्तान साधु बनेका थिए। साधु बनाउनु ता परेको कुरा, साधुसँग आफ्नो सन्तान 5 मिनट बस्यो भने पनि रिसले आँखा देख्दैन बाबुआमाले। केही कुरा बुझ्नुभयो तपाईँले यो कुरा भनेको? पक्कै पनि बुझ्नु भएन। कोही कसैलाई पनि आफ्नो सन्तान साधु भयो र त्यो साधु सन्तानसँग बस्नु पर्यो भने अथवा साधु सन्तानको अनुहार देख्नु पर्यो भने बाबुआमालाई रिस उठ्न थाल्छ। हो कि होइन? मान्नुहुन्छ नि यो कुरा त? किनकि हाम्रो इच्छा र चाहना त्यो हुँदै हुँदैन। आफ्नो सन्तान दिनभरि आवारा भएर गाँजा तानोस् वा रात दिन भट्टीको बास होस् उसको, त्यो सहन्छन्। तर साधु बनेको, सन्त बनेको, धार्मिक बनेको कोही कसैलाई कुनै पनि आमा बाबु रुचाउँदैनन्।
धेरैजनाको त साधु भन्ने बित्तिकै, धेरैजनालाई त साधु भन्ने बित्तिकै भिख मागेर हिँड्ने भन्ने सोच्छन् धेरै मान्छेहरूले। साधु भन्ने बित्तिकै हातमा कमण्डलु लिएर माग्न हिँड्नेलाई बुझ्छन् कति मान्छेहरूले त। होइन, जसले सनातन धर्मलाई मान्छ र दुनियाँलाई ज्ञान बाँड्दै हिँड्छ र आफ्नो धर्मलाई शिरमा राखेर हिँड्छ, त्यस्तो व्यक्ति साधु हो। र त्यस्तो साधु बनाउनुस् भनेको हो मैले। भिख माग्दै हिँड्ने साधु बनाउनुस् कहीँ पनि भनेको छैन मैले, शास्त्रले पनि कहीँ भनेको छैन र मैले भन्न खोजेको कुरा पनि यो होइन। साधु बनाउनुस्, ज्ञानी बनाउनुस्, आध्यात्मिक बनाउनुस्, धार्मिक बनाउनुस्, सेवा प्रदायक सोचको बनाउनुस् र साधु भन्दा खुसी हुने सोच तपाईले राख्नुस्। तेस्रो दान सम्पत्ति दान है। तपाईले आफ्नो जीवनमा समय दान र सन्तति दान गर्न सक्नु भएन भने कमसे कम सम्पत्ति दान त गर्नै पर्छ। सन्तति दान गर्न पनि सक्नु भएन। अब तपाईले सन्तति दानका विषयमा बुझ्नु भएन भने म यहाँनिर क्लियर गर्छु। आफ्नो सन्तानलाई आध्यात्मतर्फ अभिप्रेरित गर्नुहोस् भनेको हो। आफू र आफ्नो सन्तान, आफू पछिको नयाँ पुस्तालाई आध्यात्मप्रति अभिरुचिकर बनाउनुहोस्, उनीहरूलाई धर्मप्रतिको प्रेरणा। तपाईले जीवनमा छोराछोरीका लागि टन्न सम्पत्ति हस्तान्तरण गरेर तपाईको बुढेसकाल सुरक्षित हुन्छ भनेर सोच्नु भएको छ भने तपाईले गलत सोचिरहनु भएको छ। तर तपाईले आफ्नो सन्ततिलाई, आफ्नो सन्तानलाई अनुशासित बनाउनु भएको छ, राम्रो संस्कार दिनुभएको छ भने तपाईको बुढ्यौली सहजै जान्छ। यति ठुलो कुरा हो। त्यसकारणले यो सन्तति दान भनेको छोराछोरी पाएर अरूलाई दिनुस् भनेको होइन। तपाईले के बुझ्न पर्यो भने आफ्ना सन्ततिलाई, आफ्नो नयाँ पुस्तालाई, जसलाई आफ्नो पुस्ता हस्तान्तरण गर्नुहुन्छ त्यो पुस्तालाई धर्मप्रति, समाज सेवाप्रति अथवा मानवताप्रति अभिरुचि जगाएर आफ्नो कर्तव्य पूरा गर्नुहोस् भनेको हो। र तपाईले यो पनि गर्न सक्नु भएन, समय दान पनि दिन सक्नु भएन, सन्तति दान दिन पनि सक्नु भएन, आफ्ना सन्ततिलाई साधु बनाउन चाहनु भएन, ज्ञानी बनाउन चाहनु भएन, धार्मिक बनाउन चाहनु भएन, चाहेर पनि सक्नु भएन, समय दान दिन पनि सक्नु भएन, सन्तति दान दिन पनि सक्नु भएन, कमसे कम सम्पत्ति दान त दिनुस्, सम्पत्ति दान त गर्नुस्। यदि हामीले आफ्नो कर्मद्वारा महिनामा 10,000 रुपियाँ कमाउँछौँ भने कमसेकम 1,000 रुपियाँ दान गर्नुहोस्। 10% मात्र 10% खर्च तपाईँले दानका लागि गर्नुहोस्। 10% रकम त दान गर्नै पर्छ, पर्छ, पर्छ। गर्नुहुन्छ कसैले यस्तो? मैले बताउँदैछु तपाईँका लागि बहुतै महत्त्वपूर्ण कुरा। अरूको देखासिकी गरेर 50% गर्नुहोस् मैले भनेको छैन। यति प्रतिशत उति प्रतिशतको कुरा पनि नगरौँ। कमसेकम 10,000 कमाई हुँदा 1,000 रुपियाँ दानमा त हामीले छुट्याउन सक्छौँ नि। जरुर गर्नुहोस्, आफ्नो सामर्थ्य अनुसार गर्नुहोस्। 10% छुट्याउने सामर्थ्य त जो कोहीले पनि राख्न सक्छ नि, त्यस हिसाबले भनिरहेको छु है मैले। क्यालकुलेटरै हानेर गर्नुहोस् भन्ने अर्थ पनि होइन यो। मात्र 10% रकम त छुट्याउन सकिन्छ नि। आफ्नो सुविधा मात्रै नहेर्नुहोस्, किनकि जति तलब भए पनि, जति धन भए पनि हामीलाई भगवानले दिएका छन् नि, त्यसलाई रिटर्न हामीले गर्नै पर्छ। त्यसरी अलिअलि अलिअलि दान गर्नु भनेको भगवानलाई रिटर्न गर्नु हो। मान्छेसँग ल्याएको ऋण ब्याजसहित तिर्न सक्नुहुन्छ, तर भगवानले दिएको ऋण बिना ब्याज चलाउँदा पनि तपाईले 10% दरले तिर्न सक्नुहुन्न। कस्तो लाछीपन, कस्तो नामर्दीपन तपाईँको। त्यसैले भगवानको ऋण चुक्ता गर्ने तपाईमा कर्तव्य छ, तपाईको धर्म हो भगवानको ऋण तिर्ने। आफ्नो आम्दानीको 10% रकम भगवानको ऋण तिर्छु भनेर दानका लागि छुट्याउनुहोस्। तपाईलाई अनेक किसिमका डरलाग्दा रोगहरू कसबाट आइपर्छ? तपाईले आफ्नो जीवनमा गरेका कर्मबाट, तपाईले गरेको खानपानबाट आइरहेको हुन्छ। तपाईले गलत खानपानबाट जोगिएर त्यो अनावश्यक खर्चमा तपाईले गरिरहेको खर्चलाई कटौती गरेर दानमा जोड्नुभयो भने त्यसबाट तपाईलाई के मिल्छ? तपाईले भगवानको ऋण तिर्नुहुन्छ, ऋण चुक्ता हुन्छ। बुझ्नुभयो नि?
त्यसैले अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो। त्यसैले जीवनमा यी तीन दान मध्ये सकेसम्म यी तीन दान गर्नुहोस्, सक्नुहुन्न भने तीन मध्ये एक त अवश्यमेव गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। समयदान, सन्तति दान र सम्पत्ति दान, यी तीन दानमा एउटा दान त तपाईँले गर्नै पर्छ। मान्छे भएर जन्मिसकेपछि यो परायणता तपाईँले अवश्यमेव निभाउनुहोस्। यो श्रावण महिनामा तपाईँले थाहा पाएको कुरालाई आफूले आफ्नो जीवनकालभरि प्रयुक्त गरेर हेर्नुहोस्, अवश्यमेव तपाईँको जीवन चरितार्थ हुनेछ। ओम नमः शिवाय।